कांग्रेसको विधानमा संवैधानिक राजतन्त्र हटाइयो, यो मुलुकमा राजतन्त्र टिक्न नसक्ने अवस्था पनि आयो। आज कांग्रेस भनेको त्यो पार्टी हो, कसैसँग नजुझेर, कसैसँग नडराएर अगाडि आफ्नो कार्यकर्ता
पुग्ने रोडम्याप मात्रै सार्वजनिक गर्ने, सत्तामा पुगेपछि जनताको निम्ति समृद्धिको सपना नदेख्ने जुन प्रवृत्ति र पात्रहरू हामी छौँ नि, हाम्रा प्रवृत्तिहरूले, प्रवृत्तिको कारण
गरेर एउटा परिस्थिति देखाउने नेताको रूपमा पनि देखिनु भएको छ। आज गिरिजाप्रसाद कोइरालाले सेना ताकतले विघटन भएको प्रतिनिधि सभा, त्यो पनि राजा ज्ञानेन्द्रैबाट, के भने संसद
आज साँच्चै नै भन्यो, नेपाली कांग्रेसको यति लामो त्याग तपस्या र बलिदानले सिर्जना गरिदिएको यो विरासत, त्यही शालीनता, गिरिजा बाबुको शालीनता, सुशील दाको शालीनता,
नेताहरूलाई भन्न चाहन्छु, हिक्मत गर्नुहोस्, परिस्थिति तपाईँहरूको पक्षमा आउँछ, परिस्थिति हाम्रो पक्षमा आउँछ। गर्न नसकिने कुरा केही छैन, तर डराएर कुरा लुकेर बस्नु भने भोलि
कांग्रेसलाई सगरमाथाको चुचुरोभन्दा अग्लो बनाइराख्ने हिमाल पहाड तराई मधेसभित्रका यी सम्पूर्ण नेपाली।
10 वर्ष युद्धमा होमिएकाहरूलाई पनि सभामा ल्याएर सिमिच्छेद गरेर एउटा परिस्थिति देखाउने नेताको रूपमा पनि देखिनु भएको छ। आज गिरिजाप्रसाद कोइरालाले सेना ताकतले विघटन भएको प्रतिनिधि सभा, त्यो पनि राजा ज्ञानेन्द्रैबाट, के भने संसदको पुनर्स्थापना गरेर विश्वमा विरलै हुने इतिहास एउटा कायम गरेर आज राजनीति यसरी चल्न सक्छ। असल नेतृत्व भएमा गएको संसद पनि पुनर्स्थापना हुन सक्छ, गएको परिस्थितिलाई पनि ठिक ठाउँमा ल्याउन सकिन्छ भन्ने कुराको आज वास्तवमा नेपालका सबै राजनीतिक दलहरूदेखि आज नयाँ पुस्ताका लागि पनि संसदको स्थापनाको अत्यन्तै ठुलो वास्तवमा के हो भने त्यो देखिएको परिस्थिति पनि हो। आज म भन्न चाहन्छु, गिरिजाप्रसाद कोइराला यति मात्रै होइन, आफूलाई परेको बेला, आफ्नो पार्टीलाई परेको बेला राजाले जुन 62-63मा ज्ञानेन्द्रले धेरै कुराहरू गरेर जानुभयो। ज्ञानेन्द्रलाई उहाँले भन्नुभयो, राजालाई 2007 सालमा हामी नेपाली कांग्रेसले काँधमा राखेर राजधानी काठमाडौँमा ल्याएका हौँ। यदि राजालाई हाम्रो काँधमा बस्नु मन छैन भने राजा हाम्रो काँधबाट झर्दा हुन्छ भन्नुभयो। म भन्दै हेर्नुहोस्, जब नेपाली कांग्रेसको विधानमा संवैधानिक राजतन्त्र हटाइयो, यो मुलुकमा राजतन्त्र टिक्न नसक्ने अवस्था पनि आयो। आज कांग्रेस भनेको त्यो पार्टी हो, कसैसँग नजुझेर, कसैसँग नडराएर अगाडि आफ्नो कार्यकर्ता, आफ्ना नेताहरू सबैलाई एक ठाउँमा लिन सक्ने के भने पार्टीको रूपमा पनि आज त्यो पार्टी हो। म आग्रह गर्न चाहन्छु, आज देशको राजनीति अत्यन्तै गोलमाल अवस्थाको छ। वास्तवमा मलाई भन्नुहुन्छ भने मैले धेरै बुझ्न सकेका छैन आज के भइरहेको हो त। म आदरणीय नेताहरू हुनुहुन्छ उहाँलाई भन्न चाहन्छु कि एउटा झुन्डले ठुलो एउटा के भने एउटा र्याली निकाल्यो भन्दैमा आज डराएकै हो त? आज मुलुकको परिस्थिति त्यही हो त? होइन भने हो के त? आज कसैले सानोतिना जुलुस निकाले, अलिकति कसैको जुलुस ठुलो हुन भन्ने बित्तिकै मुलुकमा के अप्ठ्यारो हो त, के परिस्थिति हो त? आज किन भन्न सकिरहेका छैनौँ? आज त्यो के कारणले भइरहेको छ? आज कसले चलाइरहेको छ? किन यो स्थिति आयो मुलुकको? मलाई लाग्छ आज गिरिजाप्रसाद कोइराला भएको भए औँलो ठडाएर उहाँले भन्न सक्नुहुन्थ्यो, आज मुलुकको स्थिति यो हो, आज मुलुकलाई यो ठाउँबाट यो ठाउँमा ल्याउनका लागि यो स्थिति आइरहेको छ, चाहे यो षड्यन्त्र हो कि के हो, यसको पर्दाफास गिरिजाप्रसाद कोइराला गर्न सक्नुहुन्थ्यो। आज म हेरिरहेको छु नेपालको आकाशमा, नेपालको नेपाली राजनीतिमा त्यो व्यक्तित्व छ कि छैन? आज मुलुकको स्थिति के भइरहेको छ? आज त्यतातिर हामीले सोच्ने कि नसोच्ने? आज गिरिजाप्रसाद कोइरालासँग ताकत थियो, गिरिजाप्रसाद कोइराला आफैमा एउटा शक्ति हुनुहुन्थ्यो, उहाँमा ताकत थियो, उहाँसँग वास्तवमा सबै भारतीय संस्थाका जुझारु साथीहरू हुन्थे, उहाँसँग सबै शुभचिन्तकका, शुभचिन्तकहरूका, शुभचिन्तक संस्थाहरूका जुझारु नेता हुन्थे। मेचीदेखि महाकालीसम्मका हजारौँ हजार लाखौँ लाख कार्यकर्ताहरू कानमा कान हालेर मर्न तयार हुन्थे। उहाँले आँट गर्नुहुन्थ्यो, पार्टीको परिस्थिति लिनुहुन्थ्यो। आज मलाई लाग्छ नेपाली कांग्रेस जति कुरा गरे पनि आज सेलाएको जस्तो छ, आज अरूको मुख ताकै जस्तो छ। यो परिस्थिति कदाचित हुनु हुँदैन भन्ने कुरा म आज सबै साथीहरूको अगाडि र नेताहरूको अगाडि पनि म राख्न चाहन्छु। त्यसैले आज जसले हिक्मत गर्यो, जसले परिस्थिति बनायो, उही नेता हुने समय र परिस्थिति हो। त्यसैले म आज के भने मञ्चमा बसेका आदरणीय नेताहरूलाई भन्न चाहन्छु, हिक्मत गर्नुहोस्, परिस्थिति तपाईँहरूको पक्षमा आउँछ, परिस्थिति हाम्रो पक्षमा आउँछ। गर्न नसकिने कुरा केही छैन, तर डराएर कुरा लुकेर बस्नु भने भोलि पार्टीभित्र पनि हामीलाई टिक्न गाह्रो हुन सक्छ भन्ने भन्दै म मेरा कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
आज मैले यो किन भनेको भन्दाखेरि आज कहीँ न कहीँ आज त्यस्ता तत्त्वहरू सबलाउनका पछाडि ठुला राजनीतिक पार्टीहरू, विशेष गरी नेपाली कांग्रेस, हाम्रा विचारहरूको असन्तुलन, हाम्रा विचारहरू नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी हो भन्दैमा जे पाए त्यही बोल्ने, जे पाए त्यही गर्ने, जसलाई जे मन लाग्यो त्यही बोल्ने खालको प्रवृत्ति पनि त हामीभित्र छ नि। चाहे त्यो कुनै चाहिँ सामाजिक सञ्जालबाट त्यसले लोकप्रियता पाओस् या थप्पडी पाओस् या भ्युज पाओस् या कमेन्ट राम्रो पाओस्, त्यतिको भरमा आफूलाई गतिलो ठान्ने पनि छौँ नि हामीहरू। यही हो त नेपाली कांग्रेसको इतिहास। त्यसले गर्दाखेरि आज हामीहरूले अहिले देखा परेको यो अप्ठ्यारो जसरी अगाडि बढेको जस्तो अनुभूति हामीहरूले गरिराखेका छौँ, त्यसलाई हामीहरूले पार्टीहरूले सचिएर विचारमा, सोचमा र जनताहरूको असन्तुष्टिलाई सम्बोधन गरेर अगाडि बढिकन यसलाई आवाज दिनुपर्छ भन्ने पनि म यहाँनिर राख्न चाहन्छु। आज जनतालाई मुलुकको प्रणालीसँग, मुलुकको संविधानसँग, यो व्यवस्थासँग जनतालाई चिड होइन, तर यो व्यवस्थाको नाममा, यो प्रणालीको नाममा सत्तामा पुग्ने रोडम्याप मात्रै सार्वजनिक गर्ने, सत्तामा पुगेपछि जनताको निम्ति समृद्धिको सपना नदेख्ने जुन प्रवृत्ति र पात्रहरू हामी छौँ नि, हाम्रा प्रवृत्तिहरूले, प्रवृत्तिको कारण र पात्र जो जे पाए त्यही बोल्छ, राजनीतिमा ठट्टामा रूपान्तरित गरिदिन्छ, जनताको पीडाहरूलाई ठट्टामा रूपान्तरित गरिदिन्छ, त्यो प्रवृत्तिबाट थाकेर व्यक्त गरेका असन्तुष्टिहरू हो। यो असन्तुष्टिलाई हामीहरूले सचिएर विचारमा परिपक्वता प्रदर्शन गरेर हामीहरूले अगाडि बढ्नुपर्ने पनि हुन्छ। म त्यो पनि यहाँनिर निवेदन गर्न चाहन्छु। आज हरेक सामाजिक सञ्जालबाट लोकप्रियता प्राप्त गरेका जोसुकै भन्नुहोस्, आज सबैले लोकतन्त्रका प्रति व्यक्त गरेका विचारहरू साँच्चै नै परिपक्व देखिएका छन् नि। तर हामी जो लोकतन्त्रवादी हौँ भनेका छौँ, हाम्रै विचारहरू किन सडकमा रसतल्ल पोखिन्छ? किन भन्दाखेरि हामी अनियन्त्रित छौँ। हामीले लोकतन्त्रको नाममा छाडातन्त्रमा रमाएको जस्तो हामीहरूले आफूलाई चाहिँ ठानेका छौँ। यसबाट स्वयं आफैले नसचिकन अब कसले सच्याउँछ? त्यसैले आफैले सचिने समय पनि हो आज श्रद्धेय गिरिजाबाबुको स्मृति दिवसको बेलामा, त्यो पनि ममा गर्नुपर्ने बेला हो। आज साँच्चै नै भन्यो, नेपाली कांग्रेसको यति लामो त्याग, तपस्या र बलिदानले सिर्जना गरिदिएको यो विरासत, त्यही शालीनता, गिरिजाबाबुको शालीनता, सुशील दाको शालीनता, श्रद्धेय बीपी कोइरालाको हाम्रो प्रातः स्मरणीय हुनुहुन्छ, उहाँहरू सबैको शालीनताबाट, इमान्दारिताबाट उठेर आएको त्यो विरासतलाई त्यही शालीनताभित्रबाट लिएर जानुपर्ने दिन पनि आएको छ। म शुभेच्छा प्रकट गर्न चाहन्छु, म शुभकामना प्रकट गर्न चाहन्छु। त्यही शालीनताको जगमाथि जहाँ इमान्दारिताको जग छ, इमान्दारितामाथि व्यक्त भएको शालीनता हो, देखाउनको निम्ति व्यक्त गरेको शालीनता होइन। आजसम्मको नेपाली कांग्रेसको विरासत जसलाई थामेर ल्याइएको छ, त्यही इमान्दारिताको जगमाथि व्यक्त भएको शालीनताबाट नेतृत्व गर्नुपर्छ। म त्यो पनि श्रद्धेय डाक्टर शेखर कोइरालाज्यूका अगाडि म त्यो भन्न चाहन्छु। त्यही इमान्दारितामाथि व्यक्त हुने शालीनता आज खोजिनुपर्छ। नेपाली कांग्रेसभित्र शालीनता छ, तर काहीँ न काहीँ बेइमानी छ। अर्थात् भन्नु खोजेको देखाउनुको निम्ति देखाउने चलन छ, बोल्नका निम्ति बोलिदिने चलन छ, भन्नका निम्ति भनिदिने चलन छ, अनि भरे गएर बिर्सिदिने चलन छ। यहीँनिर हो नि कार्यकर्ताको असन्तुष्टि। कार्यकर्ता त जेन तेन प्रकारले हिँडौँला, तर नेपाली कांग्रेसलाई सगरमाथाको चुचुरोभन्दा अग्लो बनाइराख्ने हिमाल पहाड तराई मधेसभित्रका यी सम्पूर्ण नेपाली जनताहरू कहाँ अडिन सक्छ? त्यसले गर्दाखेरि त्यो कोणबाट पनि हामीहरूले सोच्नुपर्छ। हामी त हरेक कुराको कसरी हुन्छ आलोचना गरौँ या अलिकति त्यसको विषयमा कुरा गरिहालौँ भनेर समय पर्खेको जस्तो पनि हामी गरिराखेका हुन्छौँ। अन्यथा अर्थ नलागोस्, एउटा उदाहरणको रूपमा भन्छु, अहिलेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई मात्रै पनि हेर्ने हो भने यो निर्वाचनमा गुटहरू त हाबी भए भए गुटहरूभित्रकै उपगुट पनि हाबी भयो कि यो पनि छ, गुटभित्रकै उपगुटहरू हाबी भएको त्यो पनि छ। अनि कसले कसलाई कहाँनिर थामेर साध्य हुन्छ? यो मिनी इलेक्सन हो, पार्टीको स्ट्रेन्थ व्यक्त गर्ने भनेर त कसैले हेरेको छैन, मेरो उपस्थिति कहाँनिर कसरी हुन्छ भन्ने ढङ्गबाट हेरेको जस्तो पनि देखिन्छ। मैले भन्नु खोजेको के भन्दाखेरि अवसर आयो भने पार्टीलाई उठाउनु भन्दाखेरि पनि आपसमा प्रतिस्पर्धा देखाइदिन्छु भन्ने कोणबाट व्यक्त भएको जस्तो पनि अनुभूति हामीले गरेका छौँ। यो पनि यसले पनि पार्टीलाई जीवन दिन्छ त्यस्तो मलाई लागिराखेको छैन। यसकारण हामीहरूले यो कुरालाई पनि ध्यान दिएर जानुपर्छ होला भन्ने पनि म यहाँ राख्न चाहन्छु। मैले अघि नै भने, नेपाली कांग्रेस अब चाँडै नै नेपाली श्रद्धेय डाक्टर शेखर कोइराला, आदरणीय डाक्टर शेखर राई यहाँ हुनुहुन्छ, पार्टी सभापतिजी र उहाँको बडी ल्याङ्ग्वेज मैले नमिलेको कहीँ पनि देखेको छैन। उहाँहरूको बिचको त्यो बडी ल्याङ्ग्वेज जसरी अगाडि बढिरहेको छ, यसले मलाई लाग्छ जसरी 14औं महाधिवेशनमा कार्यकर्ताहरूले एउटा विश्वास व्यक्त गरेको छ उमेरमा, त्यो विश्वास खण्डित भएको छ जस्तो मलाई लागिरहेको छैन। त्यसकारण आज धेरै टाढिएर भन्दाखेरि पनि यद्यपि डाक्टर साहब धेरै, मैले डाक्टर साहबको यो सबै कुराहरू भन्दाखेरि छोटी म बढी बात भएको जस्तो होला, यद्यपि हाम्रो अनुभवहरूले भन्छ कि यो बेलामा सबैसँग समदूरी कायम राखेर 15औं महाधिवेशनको लागि आफ्नो तयारीलाई कम्प्लिटली अगाडि बढाउने दिशातर्फ हिँड्दा उपयुक्त हुन्छ होला, त्यस्तो पनि मलाई लागिराखेको कुरा मैले यहाँनिर एउटा सानो यति मैले भनेको मात्र। यसमा स्वयं डाक्टर साहब जानकार हुनुहुन्छ।